चेस।
मम्मी आउनु भित्र।
ल, happy new year, happy new year. आज हाम्रो दिदीको घर, हाम्रो रामकुमारी दिदीको घर है। आज हामी अनि रिस्ता छोरीको घर है। आज हामी फ्यामिली ह्याप्पी न्यु
ह्याप्पी न्यु इयर मनाउँदैछ।
न्यु इयर मनाउँदैछु।
इयर मनाउँदैछ होइन।
यस।
ल उता
आतु अलिकति हाँस्नु त अब। Happy new year everybody.
ल happy new year, happy new year. ल स्विजरल्यान्डबाट आउनुभएको मेरो भदा कस्तो हुँदैछ त नि बेलायतको बसाइ?
हजुर, अति सुन्दर।
अति सुन्दर।
तेरि मेरो फुपूको साथमा हामी यति इन्जोय गर्यो है। फुपूको बर्थडेमा यति इन्जोय गर्यो, अनि फेरि बर्थडे सिद्धिएपछि पनि हामीले यति धेरै इन्जोय गर्यो। धन्यवाद फुपू तपाईँलाई, हामी सबै चिजको लागि धेरै आभारी छु है।
ल thank you. हस् मेरो भदा।
धन्यवाद तपाईँको माया सबै चिजको लागि।
ल यता मेरो ज्वाइँ सुभाष गुरुङ न्यु इयर मनाउँदै हो। ए यता कान्छो छोरा,
Happy new year.
उता छोरी। ल न्यु इयर मनाउँदैछ है यिनीहरू। यो हाम्रो फ्यामिली चाहिँ नि न्यु इयर मनाउँदैछ है। माइली छोरी भर्खर आएर खाँदैछ। मेरो नाति। ए यस्तो छ है हाम्रो आजको न्यु इयर कार्यक्रम।
Pool.
मेरो नाति नातिना यहाँ।
And pull the subscribe button.
आज फुल्ली सब्सक्राइब भन्छ।
Say it again, say it again.
Say again?
Look, do to Bodi's YouTube channel. She's a YouTuber.
Yeah, I'm a YouTuber. Can I say something?
Hello everybody. Hello everybody. Poop.
How you say तपाईँले भन्नु त।
Hello everybody. Welcome to Bodi's YouTube channel. Please like and subscribe and comment down.
Oh, thank you, मेरो नातिनी. Well done.
Hello Pookie.
आज हाम्रो रिस्ता छोरीले बनाएको खाना ल है यो सबै। ओ कति भेराइटी बनाएको त नि छोरी? ओ यो के के हो? थाई करी हो यो?
होइन न, कुखुराको मासु हो, बच्चाहरूले खान्छ।
ए ओके, यस्तो छ।
Indian style.
के style?
Indian style.
Indian style. Okay ल सलाद, यो त चटनी हेर्नुहोस्।
Salad. English salad.
आजको मेरो ब्रेकफास्ट बोइल एग, मेवा, चिज, यता टी, केरा, फ्रुट्सहरू होइन। यो चाहिँ तरुल, यो नेपालको तरुल, घर तरुल। मेरो छोरी ज्वाइँ नाति नातिनीले चाहिँ उहाँ स्विजरल्यान्डमा नपाउने भएर एकदम यहाँ मन पराएर मैले चाहिँ एभ्री डे मेरो ब्रेकफास्टमा चाहिँ नि यो दिएको छ। यिनीहरू वाक्क हुने गरेर यिनीहरूलाई यो तरुल खुलाउँछु कि म भनेर।
खाएको छ, खाएको छ, जहिले पनि खाएको छ फुपू तरुल, एकदम तरुल रोटी, एकदम मिठो ब्रेकफास्ट हामीले जहिले पनि इन्जोय लिइरहेको छु फुपूलाई।
खाएको छ होइन कान्छा है? ल त है, इन्जोय गर्नु है ब्रेकफास्ट।
हजुर, यो एक्सप्लेन गर्ने त्यति गाह्रो के, यति धेरै शब्दै छैन के, साँच्चै के फुपू।
ए त्यति साह्रो त छैन।
धेरै धेरै धन्यवाद तपाईँले गर्नुभएको यो माया ममता सत्कार है, यो कहिल्यै बिर्सिन नसक्ने क्लोज कुरा ल।
केही छैन। तिमीहरू झन् आइदियो मेरो बर्थडे मेरो लागि भनेर Grateful.
Thank you.
Thank you फुपू, thank you फुपू।
ल thank you. दर्शन नमस्ते, welcome छ मेरो न्यू भ्लगमा।
दर्शक सबैलाई
आजको देख्नुभयो काली छोरी स्विजरल्यान्डबाट आएको भन्छ, तर के
नेपालीको काली छोरी
अब हेर्नुहोस् है
अफ्रिकाबाट आए जस्तो छ है मान्छे हेर्दा।
भिज्जुको कुनाबाट आयो भन्नु न डाइरेक्ट।
भिचु कुनाबाट आए जस्तो। भरे आफू त सुन्दर सिटी स्विजरल्यान्डबाट आएको है यो चाहिँ नि।
आज लागिरहेछ,
फेरि मेरो बर्थडेको लागि हामी स्टिल घुम्दैछौँ, खाँदैछौँ, रमाइलो गरेर। ऊ त अर्को हिरो सुटिङ गर्दैछ है।
अब यस्तो छ यी। आज
यस्तो रमाइलो भएको छ दिन, हेर्नु कति रमाइलो भएको, राम्रो भएको
फुपूको घरमा चाहिँ हामीले एकदम
हामी
फेरि है।
इन्जोय लिएर बस्यौँ, मिठो मिठो
आयो भने होमवर्क
एकदमै।
ब्रेकफास्ट है खाएर अब फेरि हन्टिङ कोर्टतिर घुम्न जाँदैछौँ।
यता यता मेरो फेरि नाति र
ए
एन्टी लाइट भयो
के अरे बदा हेर न फेरि यहाँ सुटिङ गर्दैछ।
त्यही त,
उही ओहो है बदा कस्तो लागिरहेको छ त नि कान्छा?
ल एकदम रमाइलो फुपू, एकदम हजुर एकदम रमाइलो लाग्यो।
रमाइलो भइरहेछ। ओ एकदम
यहाँको फुपूको घर साह्रै मन पर्यो मलाई है।
मन पर्यो। अनि मेरो नाति नि
बाहिर घुम्ने
हेलो।
कस्तो लागिरहेको छ त युके?
मजा छ।
मजा भएको छ, जाडो भयो।
जाडो हो।
ल हामी चाहिँ नि फेरि बाहिर घुम्न जान लागेको दिन।
बाहिर घुम्न जाँदा लाग्यो। आज फेरि अल्डरसोटतिर जाँदैछ फेरि।
अहिले पहिला हम्टन कोर्ट अनि त्यसपछि अल्डरसोट जाने। एकदम हाम्रो इष्टमित्रहरूले उता इन्भाइट गरेको छ हामीलाई, अनि हामी जान लागेको।
मामाहरूले वेट गरिरहनु भएछ होइन?
यिनीहरूको स्वरमा सुत्केरी न्यु पारी टाउको मैले खाएँ भन्ने जस्तो क्या, यिनीहरूको न्यु पारेर म पनि मिठो मिठो खाँदै हिँडेछु कि यिनीहरूसँग है।
है।
युकेमा चाहिँ मिठो मिठो खाँदै हिँड्दै इन्जोय गर्दैछु ल।
ओ
म फेरि आइपुगेँ, कालो सेतो मान्छे कालो। ल ल।
ल।
ल, ए यता आज फेरि हाम्रो ड्राइभर चेन्ज, आज नयाँ हायर गरेको छु है मैले रिस्ता गुरुङलाई।
£40 an hour.
40 pound our रे। ल यता फेरि यो म हेर्नु फेरि यता पछाडि दुइटै हिरोइन। ल यो घामले के टल्किराखेको छ क्या है अहिले एकदम। ल हामी कार पार्किङ गरेर पनि अब दरबार, ह्याम्पटन कोर्ट दरबारतिर चाहिँ जाँदैछौँ। तिनवटा गाडी छ, तिनतिरै पार्क गरेछ। त्यो भित्रको कार पार्किङ फुल भइसक्यो रहेछ। अनि त्यही भएर मेरो शान्ति बहिनी कता पार्क गरेछ, मेरो छोरा कता पार्क गरेछ, हामी यता गरेर जाँदैछौँ। एकदमै चिसो हावा चलेर अलिकति जाडो बढी भइरहेको छ। जाडो भए पनि हामी अब हिँडेर जिउ तताउने होइन, गोरी मान्छे,
घाम लागे पनि म कालो भयो है।
गोरी मान्छे।
भिच्चुको नाम बसेर आएको हुन्छ।
छुट्टीहरू पनि छ, अनि त्यही कारणले एकदमै प्याक होला मेरो विचारमा। कता छ तिनीहरू कुनि त? ए देख्यो बाबु? ए उहाँ ऊ ल ल ल ल ल ल, हामीले देख्यो देख्यो देख्यो। हेलो हेलो, हामी त ढिलो भयो के। कार पार्किङको त्यो उसले एकदम झ्याउ गरेको नि छ। ओ यिनीहरूले सनग्लास लाएर है। हगी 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 हग गर ल। ओहो सोल्टीनेहरू ल यता है। यहाँ भेटघाट हुँदैछ है, भेटघाट कार्यक्रम यहाँ। ल हामी टिकट पाइसक्यो है। टिकट देखा छोरी? ल
ल तपाईँलाई।
टिकट प्यालेस जाने, अब हामी प्यालेस जान्छ है। काकाले देखाऊ ल।
Thank you aunty, thank you.
Thank you, welcome छोरी। ल अब हामी भित्र जान्छौँ है। ल अब पढ्न जानेले त अब के के पढ्दै हिँड्यो के अरे, हामी त अब आलु बखरा अब के के क्या उसलाई डिसेबललाई व्हिल चेयरहरू पनि यस्तो फेसिलिटी छ है। म ल अब यस्तो छ है यहाँ, त्यो पुरानो यो रक्सी पानीहरू होला नि है। अब यो चाहिँ नि यसको हिस्ट्री चाहिँ नि एकदमै राम्रो हिस्ट्री छ है। यो दरबारको यो हेनरी भन्ने राजाको कहानी एकदम यो कति वर्षको अगाडिको के अरे सेन्चुरीको उस हो है।
कति एडभान्स
हो के रहेछ बाबु?
Listen, listen.
ओ TV यहाँ चाहिँ नि है। यस्तो छ। यस्तो पहिलाको अब दरबार है। ओ यो के होला अब यसको?
This way.
हामीले चाहिँ यो कहानी सुन्ने यहाँको बारेमा के भन्छ भनेर सुन्दैछौँ है। किचनको बारेमा भन्दैछ है यहाँ। यो किचन यहाँ पहिला हेर यस्तो डाइनिङ के रहेछ है यो है, काठहरू डाइनिङ पहिलाको त्यो पाइहरू होला नि, कानी पाइहरू है। हेरेको होइन, काठहरू के त्यो पहिला हाम्रो नेपालको जस्तो है काठहरू।
So it doesn't taste bad, and I'm sorry, you're not allowed to try it. So you'll just have to imagine what it tastes like, or you could take a photograph and you could try making it at home.
पहिलाको dress लगाएर होइन, यो चाहिँ नि फेरि चुलो
If you can, because it's quite hard to read, but you can see there, you might be able to make out.
दाउराहरू राख्ने पहिलाको है। दाउराहरू राखेर यहाँ के के गर्ने होला, यो के होला नातिनी है? यहाँ खानेकुरा होला मेरो विचारमा। ए ब्रेड बिफ भन्ने यिनीहरू डाइनिङ टेबल रहेछ यो चाहिँ डाइनिङ एरिया रहेछ। ठुलो हेर काठको मुढो जस्तो के है यस्तो। यो चाहिँ नि किचनमा भाँडाकुँडा कति ठुल्ठुलो भाँडाकुँडा रहेछ। यताबाट चाहिँ नि अब यता चाहिँ नि खाना ल्याएर होइन यहाँ सर्भ गर्ने होला है।
खाना सर्भ गर्ने।
यति ठुलो भाँडाहरू ठुल्ठुलो होला, उहिले जमानाको भाँडा अहिलेसम्म है। ओ किचन। हामी चाहिँ नि वाइन बनाउने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ नि उनीहरूको पहिला अब वाइन बनाउने ठाउँ होला
पक्का हो वाइन बनाउने ठाउँ
हो हो।
भनेपछि भयो रे भने त मैले मेरो इन्फर्मेसन रङ दिइरहेको रे के। बाहिरको गार्डन है एकदमै राम्रो। ल दरबार हेर्न सक्नुहुन्छ है, हो यस्तो राम्रो दरबार अनि वातावरणहरू कति राम्रो। ल हेर्नुहोस् यो करिडोर कति ठुलो है। ल यहाँ अब फोटै फोटो रहेछ है। रानी भनेको त होइन रे, रानीहरू भन्छ। 8। ल यही हो राजा। त्यो अब यहाँ कुन राजाहरू होला है। ल हामी अब भित्र सबै टुर गरिसक्यौँ है। अब हामी गार्डन हेर्न जान्छौँ। गार्डन गएर बल्ल जाने हो अल्सोरतिर है। खाना खान भोक लाग्यो?
अलि
अलिअलि हेर्न। ल ब्युटिफुल हामी हेनरीको दरबार प्यालेस हेऱ्यौँ। तर यता हेरेर साथी छैन होइन, एकदम समय चाहिन्छ क्या यो एक दिनभरि हेर्ने अनि त्यहाँ पढेर होइन कस्तो छ के हिस्ट्रीहरू पढेर उस गर्ने हो कि। हामी त अब जम्मा 2-3 घन्टाको लागि आउने होइन, अनि यसो अलिअलि हेर्ने जाने, हामी नेपालीको त्यही हो। छैन अब गार्डनतिर जाने। प्यालेसको पछाडि गार्डन आइपुगेको छौँ। ल यति राम्रो छ ब्युटिफुल गार्डन। रुख हेर्नुहोस् त, राम्रो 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 यो रुखहरू है, त्यो एक नासको रुखहरू। त्यता पनि एकदमै राम्रो गार्डन छ है। ओहो ल अब फोटो भिडियो चाहिँ नि दह्रो जान्छ है आज। आहाहाहाहा। ल यही हो, ऊ उहाँ माथि छ रानीहरूको 2 3 4 5 6वटा रहेछ रानीहरू। ल यही हो है ह्याम्पटन कोर्ट दरबार यही हो। ल रिस्ता खुसी भएको है। ए
कति राम्रो ठाउँ है।
हो नि त। ल यस्तो राम्रो दिनमा यस्तो राम्रो ठाउँमा आउँदा स्वर्गमै हामी गए जस्तो भएछ है।
यस्तो राम्रो मान्छेहरू साथमा है।
यति राम्रो मान्छे हेर न फेरि यहाँ
आया
है।
स्वर पनि त्यति राम्रो।
त्यति राम्रो स्वर। ल अब भिडियो फोटोहरू खिचेर उस गर्ने है। कान्छा कस्तो लाग्यो त नि दरबार प्यालेस?
हजुर फुपू, एकदम राम्रो लाग्यो फुपू, एकदम राम्रो।
हो तर राम्रोसँग हेर्न पाएन होइन, अलिअलि हेऱ्यो।
तर यो बाहिरको यो रुखहरू हेर्नु कस्तो दामी बनाएछ है, हेर्नुहोस् न।
हो त दामी छ के बाहिरको गार्डन चाहिँ नि है यसको।
हजुर एकदम राम्रो।
उ त्यो त ताल छ फेरि है, कस्तो मजाको छ।
त्यो दामी बनाएको छ।
दामी छ, ब्युटिफुल भ्यू है। रुख हेर न यो रुख के है, साह्रै राम्रो कि यो रुख चाहिँ नि।
के जाने
भयो अब उ त्यो त छ अर्को गार्डन। हामी अब अर्को गार्डनतिर तर्फ जाँदैछौँ है। एकदमै त्यहाँ पनि राम्रो छ एकदमै। हो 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 वेदर है, यस्तो ब्युटिफुल वेदर फेरि।
हो
गार्डनहरू एकदमै राम्रो छ है यहाँको गार्डनहरू के है। त्यो उसमा त फुलै फुल हुन्छ नि त। उतापट्टि फेरि रोजै रोज हो कि, उतापट्टि साइडमा रोज गार्डन छ कि। यस्तो छ है ह्याम्पटन कोर्टको यो गार्डन सेन्टर पऱ्यो। यो समरमा हुने भए एकदमै राम्रो हुन्थ्यो, अब अहिले विन्टर भएर फेरि यस्तो छ दरबार। यहाँ यस्तो छ है। यो अब समरमा त यस्तो राम्रो हुन्छ, अहिले चाहिँ विन्टरमा अब सबै पात झरेर है यस्तो सुरुङ जस्तो चाहिँ नि रोज गार्डन हो होइन।
पुरा हरियो है।
समरमा चाहिँ एकदमै के अरे रोजै रोज फुल्छ। अहिले चाहिँ अब विन्टरमा केही पनि छैन होइन, यस्तो छ है। ल हामी चाहिँ नि अल्डरसोट आइपुग्यो है। फेरि अब एनजी हेयर अल्डरसोटमा आइपुग्यो। देवराहरू देउरानीहरू आएर बसिसकेको छ होला। हामी अब न्युरी खाना खान जाँदैछौँ हामी। जे गरे नि फेरि अल्डरसोटमा आउनै पर्छ हामी। चिसो भएको छ है, त्यो जाडो। भिन्टुनामा आइपुग्यो है यो भिन्टुना। ल अब इनसाइड the भिन्टुना।
अब भित्र जाने। ए मेरो माइला देवर
मेरो धन्यवाद।
सन्चै कहाँ छ देवर?
एकदम।
नेपालदेखि सवारी भइबक्सी हजुर?
तपाईँकोमा मिस गरेँ।
हो नि त है।
16 बर्थडेमा।
16 त हो नि अनि।
16 हो।
हो नि त, 16 होइन, यिनीहरूलाई थाहै छैन के।
हाम्रो राजेश हमाल जहिले नि 24।
24 भने जस्तो कविता गुरुङ पनि त्यही। अनि मेरो दुईवटा बहिनीहरू। ए नमस्ते। ल रमाइलो भयो तिम्रो होलिडे?
एकदम रमाइलो भयो।
16 वर्षको चाहिँ बर्थडेमा चाहिँ बधाई देऊ न।
ल दिइसक्यो नि त होइन छोरी। ल आज कहाँ हो तिम्रो काकाहरूसँग? दुईवटा काकीले है आज हो।
30 वर्षपछि भेटियो ल। भान्जालाई त अस्ति उसमा नि भेटेको थियो।
कान्छ
हजुर फुपू।
के खान लाग्यो?
चना चटपटे।
कान्छ दुईवटा कान्छ। यता मेरो भतिनी है। अब म यता बच्चा टोलीहरूसँग जान्छु। अब बच्चा टोलीतिर। नाति के हेर्दैछ बाबु? मिनु हेर्दैछ?
पनि हेर्दै रहेछ।
ए कफी आइसक्यो। यता बच्चा टोलीहरू। ए बच्चा टोली, बच्चा टोलीहरू। ल ल इन्जोय गर है।
छोइला किन बनाउँछ?
छोइला त्यस है तिमीहरू दुईजना। ल त्यस भयो। तिमीहरूको चेस छैन? चेस भइसक्यो? ए ल ए ल बाउ छोरीहरू चेस गर नि त। ल चेस चेस है। मेरो क्यामेरै झललल्ल भयो भाइ। आमामामा यस्तो गोरो मान्छेहरू। ल फेरि थपियो मेरो नन्द हजुर, मेरो कोपिलो नन्द हजुर थपियो। उता मेरो भान्जा बाबु पनि थपियो है। आज कस्तो रमाइलो भइरहेछ। त्यसको उसको म है सब मैले गर्दाखेरि सब जम्मा यो भएको होइन साथी। क्रेडिट को जान्छ? गोज टु कविता गुरु।
पानी त नि
मान्छे जम्मा गर्ने, ग्यादरिङ गर्ने।
यिनीहरूको अब अन्तिम बिदाई हुँदैछ है दुईजना सोल्टा सोल्टिनीको है, सोल्टिनी दुईटाको, ए सोल्टिनी दुईटाको। छोरीले यहाँ स्विजरल्यान्डबाट काका काकीलाई गिफ्ट, यहाँ गिफ्ट साट साट हुँदैछ है यहाँ है, चक्लेट है। ए ल यता हेर गिफ्ट साथ साथ ल ल ल ल ल। फोटो होइन भिडियो। मेरो देवर देवरानी के मेरो 60 बर्थडेको गिफ्ट है। के रहेछ? पछ्यौरा आउँथ्यो होला भनेको त पछ्यौरा पो रहेछ।
हामी यहाँ उभिएर एउटा ग्रुप फोटो खिचौँ।
ल thank you. कस्तो भयो आजको दिन? आजको दिन रमाइलो भयो है एकदमै।
एकदम रमाइलो।
रमाइलो।
ओ एकदमै रमाइलो भयो।
मामा माइजूहरू सबैलाई है।
Thank you मेरो देवर देवरानीहरूलाई है।
मजा भयो आज।
एकदम। ल अब आज यतिकै। अब म बुढी बजे।
झन् सबभन्दा क्विन।
क्विन।
मेरो घाँटी छोरीको बल्ल स्वर आएको छ है।
बल्ल स्वर आएको छ त्यसको बिचरा। ल आज हाम्रो फ्यामिली जम्मा भएको कस्तो रमाइलो भयो ल।
Thank you भाउजू, तपाईँले
thank you. हो नि त मैले गर्दा हो।
बर्थडे गर्लले गर्दाखेरि।
बर्थडे गर्लले गर्दा। ल अब छुट्टी होला नि त है।
ल ल अब जाने ल, बाई।
ल